मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि हाम्रो पालिका अध्यक्षज्यू कता जानुभयो कि? ए उता हुनुहुन्छ। यो बसाइँ सराईको मैले अलि निकै लामै, यो लामै जस्तो त भएको छैन, त्यत्रो धेरै लामो त होइन, 30-35 पेजको तपाईँको चाहिँ अचेलभरि कार्यपत्र हुने गर्छन् र त्यसलाई तपाईँको छोटो पारेर छोटै नै लेखेको हो। हामीले पर्सि तपाईँको चाहिँ एक चरण चाहिँ जिल्लामै यो भयङ्कर ठुलो सङ्क्रमण जस्तो स्थिति बनाएको छ बसाइ जाने। र अनि यो बसाइ जाने सङ्क्रमण नरोक्ने हो भने हामी 4-5 वर्षभित्रमा अलिक धेरै खाली नै हुन्छौँ। हामीलाई मान्छे गन्नलाई गनेर यस्तो यस्तो फलाना फलाना मान्छे चाहिँ हुनुहुन्छ भनेर भन्नुपर्ने अवस्था होला जस्तो छ। यो त्यति धेरै छिटो छिटो मान्छेहरू चाहिँ बसाइ हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि यो बसाइ हिँड्ने कथा चाहिँ एउटा नरमाइलोबाट रमाइलो पनि हुन्छ। यहाँ अब आउनु भएको छैन, तर बाह्र पोखरीमै तपाईँ एउटा मतलब अध्यक्षजीले के भन्नु भने एकजना मान्छे आयो अरे, सधैँभरि किचकिच गरे गरे मेरो घर पुग्ने 3 किलोमिटर जति बाटो छ यो पालिकाबाट, त्यति बाटो बनाइदिनु भएन, त्यति बाटो बनाइदिनु भएन भने अब डोजर छैछ पालिकामा, ठिकै छ नि त बनाइदिउँ भनेर लिएर गएर बनाइदिनु भयो अरे। त्यसको 5 दिनको दिन उहाँले तपाईँको चाहिँ ट्र्याक्टर ल्याउनु भएछ। त्यसपछि अनि त्यहाँ काठका बाकसहरू हालेर खतरा खुत्रो गरेर बसाइदिनु भएछ। यो त अचम्मै भयो होइन। अनि यो कथा सुनेपछि यो एकदम विरक्त लाग्दो कुरा हो। यहाँ अब म यो जिल्लाको अब लगभग तपाईँको चाहिँ सबै गाउँ सबै वार्ड हिँडेको मान्छे लगभग म पहिल्यै होला, पहिलो चाहिँ होला। अरू अब पछाडि साथीहरू हिँड्न त हिँड्नु भयो होला, तर म तपाईँको चाहिँ घर घरै हिँडेको मान्छे हुँ, यो गाडी घोडा केही नहुँदाखेरि। अनि त्यो बेला तपाईँको चाहिँ जुन खालको जनघनत्व थियो, जुन अवस्था थियो होइन, हामी गरिबै थियौँ, अप्ठ्यारै थियो, असहज नै थियो र अझ वामपन्थी राजनीति गर्नेहरूका लागि त सबभन्दा दुःख पाएको, सबभन्दा अप्ठ्यारो, सबभन्दा नपढेका, सबभन्दा नजानेका, सबभन्दा अपर्च्युनिटी नपाएका मान्छेहरूलाई उकास्ने त्यस्तो राजनीति बोकेर हिँडेपछि तपाईँको चाहिँ हरेक घरमा पुग्दाको जुन अवस्था देखिन्थ्यो त्यो बेला, र पनि मान्छेहरूमा खुसियाली नै थियो होइन। एक खालको एउटा मुक्त हाँसो हाँस्न सक्ने खालको हामी परम्परा पनि रहेको थियो। त्यो परम्परा अहिले तपाईँको चाहिँ बहुत अलिकति अप्ठ्यारो अप्ठ्यारो होइन, कम। अनि भेटिहालियो भने पनि अलिकति उही मतलब एकदम लुक गरिहाल्नु पर्ने भए हुनाले मात्रै हाँस्ने होइन, नत्र भने नहाँस्ने पनि, नबोल्ने पनि, अब यस्तो खालको स्थिति बनेछ। यो कुरा मैले यहाँहरूलाई किन भनेको भने यो चाहिँ बडा अप्ठ्यारो छ। यो लामो थेसिस मैले लेख्नलाई हामी अहिले प्रयत्न गरिरहेछौँ र एउटा प्रतिवेदनै बनाऊँ। हरेक एङ्गलबाट तपाईँको बसाइँ किन हिँड्ने, बसाइँ किन जाने, बसाइँ जानुपर्ने आधारहरू के बने, के कारणले बसाइँ हिँड्यो, यो सबै कुराहरूको कथा तपाईँको चाहिँ लेखेर एउटा तपाईँको चाहिँ अलिक प्रतिवेदनै तयार पारौँ भनेर भन्दैछौँ। र यो चाहिँ हामी यहाँ जिल्ला सरकार आउनु भएको छ, अनि यो जिल्ला सरकारसँग हामी अस्ति कुराकानी पनि गरेका छौँ र एक दिन नगरपालिकाले र जिल्ला समन्वय समितिले सबै जनप्रतिनिधिहरूलाई बोलाएर एकपटक तपाईँको चाहिँ यसबारेमा छलफल गरौँ न, कुराकानीहरू गरौँ भन्ने खालको सोच पनि हामीले बनाएका छौँ। मैले यहाँ छोटोमा छोटकरीमा कुरा राख्छु, तर साथीहरूलाई यो एउटा प्रिन्ट पेपर छापेर पालिकाले फोटोकपी गरेर उपलब्ध गराइदिनु भयो भने म पनि आभारी हुन्छु, साथीहरूलाई पनि पढ्दाखेरि मजा आउँछ भन्ने लाग्छ मलाई। अब अलिकति थोरै मैले यहाँ परिचय लेखेको छु। यो बसाइँ सराई भनेको बसाइँ सराई नभएको भए के हुन्थ्यो भन्ने खालको कुरा हुन्छ। मलाई यो हिमाल खबर पत्रिका भन्ने एउटा पत्रिका थियो, पत्रिका छ अहिले पनि। त्यो पत्रिकाको सम्पादक हुनुहुन्थ्यो राजेन्द्र दाहाल, ओखलढुङ्गाको हुन् उनी, मेरो कलिगै जस्तो साथी, तर उनी गुरु हुन्। मैले उनलाई चाहिँ तपाईँको उनले मलाई एक दिन के भन्यो भने, बाइ the way हामी यसो गफ गर्दै जाँदाखेरि यो हरी रोका जुम्लामै हरिबहादुर रोका जस्तै रहेको भए होइन, यो खोटाङ नआइपुगेको भए कस्तो चाहिँ जन्मिन्थ्यो होला भने होइन। यो एउटा एकदम इन्ट्रेस्टिङ कुरा हो नि। भन्नाले तपाईँको चाहिँ नि हामी सबै तपाईँको काहीँ न काहीँबाट आएका हौँ होइन। हाम्रो आदिवासीहरू अलि धेरै आदिवासी भएर आउनुभयो भनेको यहाँ फाँटफुँट गरेर बस्ने हुनुभयो। अब कतिपय आदिवासीहरू तपाईँको छैन आउँदाखेरि आदिवासी भएर आएनन्, उनीहरू फिरन्ते भएर आए होइन, अकुपाइड गरेर आए। र त्यसको एउटा कथा छ, त्यो तपाईँको चाहिँ अलिकति त्यसलाई साम्राज्यवाद पनि भन्न सकिन्छ, त्यसलाई सामन्तवाद पनि भन्न सकिन्छ, त्यसलाई पुँजीवाद पनि भन्न सकिन्छ, त्यसलाई साँच्चै अप्ठ्यारो भएर मान्छे बसाइ हिँड्छ भन्ने खालको कथा गर्ने हो भने त्यसरी पनि आएको हुनसक्छ होइन। यो एउटा कुराकानी हो। त्यसकारण बसाइ कुनै नयाँ कुरा होइन, तर बसाइ नसर्दा के हुन्छ भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। बसाइ नसर्दा के हुन्छ? मैले हाम्रो यहाँ हाम्रो उपकुलपतिजी कवि, हाम्रो युगको राम्रो नेपाली कवि, असल नेपाली कवि हुनुहुन्छ विमल लिम्बा, उहाँले मलाई एउटा किताब दिनुभएको थियो। तिनवटा किताबहरू दिनु उहाँले। तिनवटा किताबहरूमध्येमा एउटा किताब चाहिँ पाकिस्तानी लोककथा भन्ने छ। त्यो पाकिस्तानी लोककथामा एउटा कथा छ। त्यो पाकिस्तान बनिसकेपछि भारतबाट तपाईँ भारतमा बसेका यो मूल क्षेत्र भनेको यो चाहिँ तपाईँको बिहार युपीमा बसेका मान्छेहरू एउटा चाहिँ त्यो जरो भन्ने एउटा कथा लेखेको छ। त्यो जरोको कथा म यहाँ सानो टिप्पणी म गर्न चाहन्छु। त्यहाँबाट बसे मुसलमानलाई लाग्यो यो हिन्दूहरूको ठाउँ हो, यो राज्य यहाँ हो, त्यस कारणले गर्दाखेरि अब भाग्ने हिँड्ने। अनि ऊ बिहारबाट बङ्गलादेश गएको छ कि, बङ्गलादेश पनि पूर्वी पाकिस्तान भन्ने थियो, पाकिस्तान गएको हो त्यहाँ छोडेर। अनि पाकिस्तान गयो, पाकिस्तानबाट कराची गयो। पछाडि अलिकति अब त्यो धनी मानिने मान्छे, अनि ऊ चाहिँ कराची सर्यो पाकिस्तानमा, पश्चिम पाकिस्तानमा सर्यो। अनि त्यहाँ खेतीपाती सारा कुराहरू गर्यो उसले, आफ्नो खालको व्यवसाय बिजनेस गर्यो, ठुलो पसल खोलेछ, पसल चल्यो। चारवटा छोरा भएछन्, चारवटा छोरा त्यहाँबाट हिँडेछन्। एउटा साउदी अरब गएछ, एउटा जर्मन गएछ, एउटा तपाईँको ती पारिपट्टि त्यो दुबई गएछ होइन। अब तिन चारजना, अर्को एउटा चाहिँ कता गयो, यस्तै चारजना गयो बाहिर, बुढाबुढी मात्रै भयो घरमा। अहिले हामी जस्तो हाम्रो गाउँतिर छ होइन चलन, अनि त्यस्तै बुढाबुढी मात्रै बसे, टन्न पैसा भयो, कमाए, राम्रै कमाएको कमाइ धमाइ रहेछ। चारवटा छोरा बाहिर बाहिरै टेलिफोनमा कुराकानी गरेछन्। बाउसँग पैसा छ, सम्पत्ति छ, अब उनी मर्नु आँटे होइन, बाबुआमा मरेपछि फेरि त्यो पैसा अरू कसले खाने हो, त्यस कारण अगाडि नै गएर भागबन्डा गरौँ भन्ने खालको कुराकानी सल्लाह मिलेछ र चार भाइ फेरि फर्केर त्यहाँ पाकिस्तान आएछ। पाकिस्तान आइसकेपछि अब यो कथा हो होइन। अनि त्यहाँ तपाईँको छ भने कुराकानी एक हप्तासम्म बसे, बसिसकेपछि अनि जेठो छोराले बाउलाई भन्यो, बा अब तपाईँसँग यस्तो उस्तो छ, लु त्यो चाहिँ बाँडौँ न भनेछ। अनि त्यसपछि बाउले भित्र बसेर अनि कुरा सोचेछ, छोराले प्रस्ताव राख्यो। अनि बेलुका राति सुत्ने बेलामा उसले चिन्तन गरेछ। त्यो के चिन्तन गरेछ भने, हाम्रो त भारतमा हुँदाखेरि हाम्रो यस्तो परम्परा थियो होइन, हिन्दू र मुसलमान पनि हामी मिलेरै बसेका थियौँ। अनि उनीहरूको चाडबाडमा पनि हामीले बोलाउँथे, हामीलाई पनि बोलाउँथे उनीहरूले, यताउता गर्थे, त्यो एकदम सजिलो थियो, राम्रो थियो। अनि त्यसपछि अब बाउ छोराहरूले तपाईँको चाहिँ मतलब उनीहरूलाई बाउआमालाई आफू जिउँदै हुँदा, छोरा बाउहरू जिउँदै हुँदा, बाउ र आमा जिउँदै हुँदा मलाई अंश देऊ, मलाई यस्तो देऊ उस्तो देऊ, भागबन्डा गरौँ भन्न त भन्थे, तर छेउमै बस्थे, सजिलो हुन्थ्यो होइन। र एक्लै अर्कोलाई हेर्ने परम्परा राम्रो थियो। अब मेरो त यहाँ चारवटा छोरा चार देशमा छन्, ती चार देशबाट आए, अहिले मलाई अंश माग्छन्, अब दिएर पठाउँ, भोलि मलाई कसले हेर्ने, नदिउँ तपाईँको छ भने यिनीहरूले चित्त दुखाएर जालान्। अनि यो जरो चाहिँ उखलिएर एकताली हिँडेपछि यो जरोको काहीँ पनि भरोसा हुँदो रहेछ भन्ने त्यो कथाको जिस्ट हो। हाम्रोमा पनि यहाँ मान्छे जति बसे हिँडिरहेछन् त्यसको काहीँ पनि जरो भेटिरहेको छैन मैले। कोही इलाममा छन् होइन, यो अगाडि नै, कोही तपाईँको पाँच थरमा छन्। अब यहाँबाट तपाईँको चाहिँ नि लिम्बुवान भनेर भनिने ठाउँमा तपाईँको राईहरूको बाहुल्यता भएको पाँच थर कसरी त्यस्तो भयो होला, इलाम कसरी त्यस्तो भयो होला भन्ने त हुन्छ नि त, त्यो त बसै हिँडेरै हो। अब यो छेत्रीहरू बाहुनहरू तपाईँको चाहिँ मतलब मधेसतिर गएको छ, त्यो यसो हेऱ्यो तिनीहरूको पनि हालत त्यस्तै खालको छ होइन। अनि त्यसपछि त्यहाँ पनि बाँकी रहेन। अहिले बिहान अघि मैले भने हाम्रोमा त तपाईँको चाहिँ नि बाहुनहरू अब खोज्नुपर्ने स्थिति भयो। एउटा हाम्रो पुरेत छन्, त्यो चाहिँ नि खरुवा खोलादेखि उता, अब साप्सु खोलादेखि यता टुवा खोला भन्छ, के अरे मतलब अर्को पल्लो खोला एउटा छ टुकुरे खोला, टुकुरे खोलाभन्दा यता एउटा बाहुन छन् पुरेत हाम्रो। अब 2 वर्षपछि उनी हिँड्ने, अनि उनले मलाई भने म त बसाइ नै छु, काठमाडौँ जान्छु म, अब नसकिने भयो अङ्कल भने। अनि मैले के भने भने यही वर्ष जानुहोस् न, बडा राम्रो हुन्थ्यो भने मैले, किनभने बाहुन नभएपछि क्रिया गर्नु पनि परेन, श्राद्ध गर्नु पनि परेन, होइन? बाहुन नभएपछि पूजापाठ पनि गर्नु परेन, बडा ढुक्क हुन्छ, जानुहोस् होइन भनेको। अनि तिनी छक्क पऱ्यो होइन, एकताल यो कस्तो रहेछ भन्ने जस्तो होइन। अब नछुङ नहुँदा पनि त चल्छ होला नि, कोही अब धामी हुने परम्पराको सकियो राईमा पनि होइन।
सक्यो सक्यो।
अब भोइसाङले ल्याएर तपाईँको चाहिँ नि के थियो भनेर परम्पराको कथा सुनाउनुभन्दा बाहेक अब हामीसँग केही उपाय छैन छ त। अब धामी हुनै छोड्यो, आउनेहरू पनि पन्छेर जान थाल्यो होइन। यो खालको एउटा स्थिति हो। यो किन भयो भन्नुहुन्छ भने यो वास्तवमा बसाइले हो, बसाइ सराईले होइन। बसाइ सराईको पनि एउटा ठाउँ हद हुन्छ र बसाइ नसर्दाखेरि एक खालको एउटा विकास हुन्छ। बसाइ सरिसकेपछि पनि विकास त्यो इन्डिभिजुअली हुनसक्छ, सम्भावनाहरू रहन्छन्, तर अधिकांशले दुःख पाउने नै हो, त्यो जरो उखलिने नै हो, अप्ठ्यारो हुने नै हो। अहिले यहाँ रेकर्ड कस्तो छ भन्नुहुन्छ भने मैले यो यसमा तपाईँको चाहिँ यो परिचय लेखेको छु होइन। अनि त्यसपछि आएर युरोप, एसिया, अफ्रिकाबाट शैक्षिक बसाइ सराई कसरी भयो भनेर लेखेको छु होइन। यसमा तपाईँको लामा लामा कुराहरू छन्, तर थोरै छोटो कुरा चाहिँ जस्तो सन् 1820 देखि 1980सम्ममा 3 करोड 70 लाख मानिसहरू युरोपबाट अमेरिका पुगेछ। यो त मास अक्सोडस भन्छ अङ्ग्रेजीमा होइन। सम्पूर्ण मान्छेहरू चाहिँ नि हिँडे बसे होइन, अमेरिका गए, अपर्च्युनिटीको लागि गए। यो चाहिँ तपाईँको के हो भने स्वैच्छिक बसाइ सराई। बसाइ सराई तपाईँको दुई प्रकारको हुन्छ, एउटा फोर्स जबरजस्ती बसाइ सराई हुन्छ, एउटा स्वैच्छिक हुन्छ होइन। स्वैच्छिक बसाइ सराई सबभन्दा ठुलो गम्भीर विषय हो हाम्रा लागि। हामीले अहिले हेर्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो हो। अब यसैमा तपाईँको चाहिँ सन् 2024 अहिलेको आधुनिक कुरा, सन् 2024सम्म झन्डै 3 करोड 10 लाख अफ्रिकनहरू 75% छिमेकी मुलुकहरूमा, 25% युरोपतर्फ बसाइसकेका छन्। यो अहिले एकदम यो दुई चार वर्षकै अवधिभित्र होइन अफ्रिकनहरू भनेपछि यस्तो खालको कुरा छ।
अफ्रिकाको।
अब नेपालको बसाइ सराई तपाईँको छ भने यसको लामो पढ्नु होला तपाईँहरूले, किन गए भन्ने बारेमा पनि मैले तयार चाहिँ पारेको छु होइन। यसमा तपाईँको चाहिँ एउटा आन्तरिक बसाइ सराईको कुरा 29.2% देशभित्रको स्थायी आन्तरिक बसाइ सराईको दर छ हाम्रो रेट होइन, भनेको 29.2% सालान्य बसाइ हिँड्नेमा छन् है यो। अनि त्यसमध्येमा 32% चाहिँ पहाडीहरू छन्, हाम्रो पहाडका मुलुकका मान्छेहरू छन्। 57.2% मानिसहरू चाहिँ काठमाडौँ पुगेका छन्। अनि त्यो काठमाडौँ बसी नसक्नु, धुलोले आँखा पोल्ने गरी भएको छ होइन। अनि त्यसकारण त्यो सबै देशभरिबाटै मान्छेहरू गएका छन्। अनि अब कालीकोट जिल्लाको एउटा बताउँ तपाईँहरूलाई, कालीकोट जिल्लाबाट 22 सालमा, हाम्रो यो खोटाङ पनि 22 सालमै बनेको हो खोटाङ जिल्ला, त्यस्तै कालीकोट जिल्ला पनि 22 सालमै बनेको। 22 सालदेखि अहिलेसम्मका माननीयहरू एक पटक होइन दोस्रो पटक चाहिँ नि कहिले पनि माननीय भएन, ती सबै काठमाडौँ बस्छ। अचम्म हो नि होइन। अनि अब अहिले त अब कस्तो हुनुहुन्छ भने मास्टरहरू पनि काठमाडौँ जाने होइन, डाक्टर हुने नै भइहाले, इन्जिनियर उतै जाने भइहाले होइन, पढे लेखेका मान्छे चाहिँ जम्मै जाने। अब यस्तो छ। अब त्यसकारण काठमाडौँमा तपाईँको चाहिँ सबभन्दा धेरै रेट दर रेट तपाईँको जाने काठमाडौँ फर्किने मान्छेहरू छन्। अनि जिल्ला नागेर स्थायी बसोबास गर्न जानेहरू नेपालभरिमा 20% छन् होइन। 58 जिल्लाबाट बाहिरिने धेरै, 18 जिल्लामा थपिने थोरै, त्यो चाहिँ काठमाडौँ वरिपरिको जिल्लाहरू मात्रै पर्छ, अरू अन्त तपाईँको थपिने कुरै छैन।
होइन, यस्तो खालको स्थिति बनेको छ। अब यो मतलब देशभित्र मात्रै होइन, देश बाहिर पनि कस्तो छ भन्नुहुन्छ भने 7.5% जनसङ्ख्या देश बाहिर जाने, नेपालबाट पनि बाहिर। अब लाहुरेहरू त बाँकी नै नरहने भए होइन, अनि अब चाउरेहरू पनि जान थाले। अब त्यसमा पनि तपाईँको चाहिँ ब्युरोक्राट्सहरू, अब तपाईँहरूलाई एउटा साँच्चै जातकै कुरा गर्नुहुन्छ भने पोखरेलहरू अब विलुप्त हुने, नेपालमा विलुप्त हुने प्राणीहरूमध्येमा पर्छ है। विलुप्त हुने भनेको पोखरेलहरू तपाईँको चाहिँ नि पोखरेलहरू सबभन्दा धेरै नेपालमा सबभन्दा धेरै यो बिर्ता पाउने परिवारभित्र पर्छ होइन। उनीहरू तपाईँको चाहिँ नि यो पूर्वको हिसाब किताब भन्नु छ भने पूर्वमा यो सप्तरीदेखि सिरैदेखि सिरादेखि पूर्व झापासम्म बसाइ, मतलब त्यो पहिले नै उनीहरूसँग बिर्ता थियो, पहाडमा बस्थे। औलो घटेपछि मधेसमा गए, मधेसबाट काठमाडौँ गए, काठमाडौँबाट अहिले अस्ट्रेलिया, अमेरिका, युरोपमा उनीहरू बसाइसरे होइन। अब त्यसो हुँदाखेरि अर्को एउटा ओझा पनि हो, यहाँ खोटाङमा ओझाको ठुलो बस्ती थियो होइन, मैले थाहा पाउँदा पनि थियो। अब ओझाहरू अब ओझेल परिसके होइन, त्यस्तो छ स्थिति। अब त्यसपछि अब 15 देखि 34 वर्ष उमेरको 3/4 मान्छेहरू चाहिँ बाहिरिने क्रममा छन्। 14 देखि 28, मतलब 34 वर्ष, 15 देखि 34 वर्षको 3/4 होइन। गन्तव्य मध्यपूर्वको देश 14%, भारतमा 11%, प्रशान्त महासागरीय क्षेत्रमा 3%। कारण के हो भन्दा 59.8% रोजगारीका लागि, 20.4% आश्रित भएर, 14% काम खोज्ने गरी 34 जिल्लाका झन्डै 10% जनसङ्ख्या विदेशमा छन्। यो चाहिँ राष्ट्रिय गणना जनगणनाबाट भएको लिएको मैले। तर कुरा के हो भने त्योभन्दा अझ धेरै छन् होइन, जाने क्रम तपाईँको सबभन्दा धेरै छ। यो आन्तरिक बसाइ सराईको प्रतिवेदनबाट तपाईँ चाहिँ कुराकानीहरू गरेर अब यो खोटाङको बसाइ सराई बारेमा मैले सानो टिप्पणी गर्छु। मैले यसमा तपाईँको चाहिँ नि यो सबभन्दा पहिले बसाइ किन सर्नु पर्यो भन्ने बारेमा बसाइ सराईको हामीसँग चाहिँ 90 पछाडि हामीसँग यो 1990 भने 2046 साल पछाडि आन्दोलन पछाडि तपाईँको चाहिँ 3-4वटा कुराहरू भए हामीसँग। पहिलो कुरा के हो भन्दाखेरि खेतीपातीमा दिइराखेको जुन राहत थियो, जस्तो मल, चामल वा खाद्य पदार्थ, खाद्य सुरक्षाका लागि आउने, ती सबैमा कटौती भयो। त्यो कटौती भयो एउटा। दोस्रो, हामी आफै अघि मलाई तपाईँको चाहिँ हाम्रो भोगीजीले भन्नुभएको जस्तो त्यो हामी यहाँ सक्रिय राजनीति गर्दा हाम्रो एउटा के कुरा के भयो भने पढ्नुपर्छ भन्ने कुरा चाहिँ सबभन्दा बढी थियो होइन। पढाउनुपर्छ, पढ्नुपर्छ, हाम्रो छोराछोरी पढ्नुपर्छ भनेर हामीले उचाल्यौँ। त्यो उचाल्नुको पछाडिको कारण लोभ पनि थियो। त्यो लोभ के हो भने अब भोट चाहिँ छोराछोरी पढेपछि भोट बेच्दैनन् भन्ने थियो। साँचो कुरा गरेको मैले एकदम कान छोएर भनेको है, त्यस्तो थियो। हेर्नुहोस्, यो मतलब भोट नबेचुन् भन्ने थियो होइन, सर्वसाधारण मान्छेहरूले भोट नबेचुन् भन्ने ज्ञान भयो भने। तर त्यो शिक्षा यति महँगो भयो होइन, यति महँगो भयो। त्यसो गर्दाखेरि स्कुलहरू ठुल्ठुलो स्कुलहरू बनाउनु पर्ने, यो सानो स्कुलहरूले भ्याउँदैन थियो, त्यसलाई ठुलो बनाउनु पर्थ्यो। राज्यले जिम्मेवारी लिनुपर्ने थियो। राज्यले के गरिदियो भने शिक्षालय बढाउने, शिक्षकहरूलाई वृद्धि गर्ने, शिक्षकहरूलाई मतलब स्तर उन्नति गर्ने, उनीहरूलाई मोटिभेट गर्ने भन्दा तपाईँको चाहिँ अर्को एउटा नयाँ स्कुल खोलौँ भनेर प्राइभेट स्कुल, निजी स्कुल, बोर्डिङहरू खोल्न थाल्यो। त्यो निजी बोर्डिङ स्कुल खोल्न थालिसकेपछि त्यो महँगो भयो। स्तरीय शिक्षा त भयो तर महँगो भयो। अनि त्यसपछि तपाईँको छ नि विद्यालयहरू पनि सकिँदै गए, यो पनि महँगो हुँदै गयो, मान्छेहरूसँग पैसा पनि भएन एउटा। दोस्रो कुरा के हो भने पढाउनुपर्छ भनेर हामीले जुन भन्यो, पढाउनुपर्छ भन्ने बित्तिकै केटाकेटीहरू स्कुल जान्छन्, त्यसपछि भैँसी हेर्ने हुँदैन, गाई हेर्ने हुँदैन, बाख्रा सुँगुर बाख्रा हेर्ने हुँदैन, कुखुरा पाठा हेर्ने हुँदैन भन्ने बारेमा हाम्रो चिन्तन काहीँ पनि रहेन। हामी एकदम फ्रेङ्क भन्यौँ, तर हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनको लागि हामीले के गर्नुपर्छ होइन, त्यसका लागि तपाईँको औद्योगिकरण गर्ने, कृषिको औद्योगिकरण गर्ने, कसरी परिपाटी ल्याउने भन्ने खालको कुराकानी गर्नुपर्छ। कसरी तपाईँको ल्यान्ड रिफर्म, भूमि सुधार, जस्तो जोत्नेको जग्गा हुनुपर्छ भन्ने खालको कुरा त्यतिखेर नै गरेको भए तपाईँको चाहिँ सामान्य मान्छेहरू अडिन सक्ने स्थिति पनि हुन सक्थ्यो। तर यी सबै कुराहरू भएनन्। हामीले के गर्यौँ भन्दाखेरि कृषिलाई तपाईँको छोडिदियौँ। अनि हामीसँग तपाईँको जम्मा दुईवटा बुढाबुढी मात्रै बाँकी रहे काम गर्ने। अनि हामी गाई पालन छोड्यौँ, भैँसी पालन छोड्यौँ, वस्तु पालन छोड्यौँ। मैले यहाँ दिब्रुङ चुइचुमा पोहोर साल हामीले, परार साल हामीले तपाईँको चाहिँ एउटा हाउस होल्ड सर्वे, घरधुरी सर्वे गरेका थियौँ। त्यो सर्वेमा तपाईँको के देखियो भन्नुहुन्छ भने घरधुरी सर्वे गर्दाखेरि तपाईँको चाहिँ भैँसी नपाल्ने 97% भएछ, भैँसी नपाल्ने होइन, गोरु नपाल्ने तपाईँको 20% मात्रै गोरु पाल्ने, अरू कोही कसैले पनि गोरु पालेको छैन होइन। अब यो सबै कुरा जुन ढाँचाबाट जुन देखियो भयो, यसले तपाईँको चाहिँ हाम्रो कृषिलाई उन्नति गर्न सकेन, कृषि उन्नति भएन। अब बुढाबुढाको बाबुआमा छन्, अब हामीले तपाईँको स्कुल पनि पढाउनु पर्नेछ, बाबुआमालाई अब हामी धामी झाँक्रीको पछाडि छोडिदिनु पनि भएन, अस्पताल लानुपर्ने हो। त्यही अस्पतालको हालत पनि त्यस्तै हो। निजीमा गयो, निजीमा अब साँच्चै अलिकति त्यो मुटुको बिरामी, यो कलेजोको बिमारी, त्यसपछि अनि अब अलिअलि ठर्रा खाएर लाग्ने तपाईँको बिमारी त त्यही नै हो दुइटा होइन। त्यो दुइटा बिमारी लागेपछि अनि घर स्वाहा, खेतीपाती पनि स्वाहा, सबै पैसो पनि स्वाहा, सब थोक सकियो। अनि उसले त यहाँबाट हिँड्नुभन्दा बाहेक अर्को कुरो केही पनि रहेन। त्यसैले हामीसँग हाम्रो सोसियो इकोनोमिक, हाम्रो आर्थिक सामाजिक जुन सम्बन्धलाई हामीले जसरी विस्तार गर्नु पर्थ्यो वा जसरी सम्बोधन गर्नु पर्थ्यो हाम्रो राजनीतिले, त्यो सम्बोधन गर्न नसक्दाखेरि यो हालतमा हामी पुग्यौँ। मैले चाहिँ तपाईँको यो निकालेको निष्कर्ष हो। त्यसपछि आएर हामी यहाँ तपाईँको चाहिँ हामी जुन हिँड्यौँ र साथीहरूसँग कुरा सोध्यौँ होइन, सोध्दै जाँदाखेरि हामीले तपाईँको चाहिँ एउटा खोटाङ के सोचिरहेछ भनेर 40वटा बुँदाको तपाईँको चाहिँ हामीले गऱ्यौँ। त्यो पोइन्टहरू बुँदाहरू थिए, ती बुँदाहरू तपाईँ सबै ठाउँमा पुग्न सकेन। जति ठाउँमा पुगे वा हामीले कुराकानीहरू गऱ्यौँ, यो प्रश्नहरू नै थिए, हामी किन बसाइँदैछौँ, के पुगेन। जस्तो अब सबै मान्छेहरूले भन्छ नि, गाउँमा तपाईँको चाहिँ बाटो गएको छ, अनि मोटर गएको छ, मोटर हिँड्ने कुरा पनि छ होइन, बत्ती पनि गएको छ, अब पहिलेको जस्तो अँध्यारोमा बस्नु पर्दैन, अनि नुन बोक्नुलाई तपाईँको अब उहाँ पुग्नु पनि पर्दैन, अब त के छ त असजिलो भनेको। तर अब हामी तपाईँको चाहिँ के कुरा सिकेनछौँ भने, मलाई तपाईँको त्यो भोजपुरको त्यो हाम्रो पर उता प्याउली भन्ज्याङ पुग्ने बाटोमा हामी 3-4 जना थियौँ, गफ गरेर बसिरहेको। अनि त्यहाँबाट मलाई एउटाले आएर चिनेछ मलाई, अनि आयो, चिया खाएर बसिरहेको थियौँ हामी। एउटा मान्छे आएर सोध्यो, ओ हरी रोकाजी, के हो तपाईँ यो कृषि विश्वविद्यालय भनेको किन बनाएको हँ? कर्मचारी बनाउनलाई बनाएको कि कृषक उत्पादन गर्न बनाएको? यस्तो ठाडो प्रश्न गर्नुभयो। अनि म त ठाडो मात्रै होइन, त्यो जिउँदो प्रश्न थियो होइन। अनि म यसो विचार गरेँ, हेट्टेरी के कुरा गरे होला भन्ने जस्तो लाग्यो पहिले होइन। तर वास्तवमा हामी त कर्मचारी मात्रै उत्पादन गरिरहेको छ त्यो कृषि विश्वविद्यालयले, हामीले कृषक त उत्पादन गरेनौँ होइन, कर्मचारी उत्पादन गऱ्यौँ। अनि ती कर्मीहरू जति उत्पादन गऱ्यौँ, अहिले पनि जति उत्पादन गरिरहेको छन्, त्यसको पछाडि म गएर काठमाडौँ गएर डाटा हेरेँ कि, त्यो हेर्दा हेर्दा के रहेछ भन्नुहुन्छ भने 75% हाम्रो रामपुर क्याम्पसले उत्पादन गरेका कृषि विज्ञहरू चाहिँ अमेरिका रहेछन् होइन। त्यसपछि झन्डै 10% अस्ट्रेलिया बस्दा रहेछन्। अनि हामीसँग तपाईँको चाहिँ 2-3% मान्छेहरू मात्रै यो कृषि कार्यालयहरूमा छन्। हेर्नुहोस् अब त्यस्तो रहेछ कुरा होइन। अनि त्यसो भएपछि हाम्रो कृषि कसरी बौलाओस्? यो त पुरानो ट्रेडिसनल खेतीपातीभन्दा बाहिर त हुने भएन। हामीसँग यी सबै कुराहरूले हामीलाई तपाईँको छ भने बसाइँ सर्नको लागि एउटा वातावरण तयार भयो, वातावरण त्यसरी तयार भयो। र त्यो बसाइँ सराईको अर्थ राजनीति हुन्छ होइन। हामीलाई त्यो अर्थ राजनीतिको एउटा सानो पाटो चाहिँ म तपाईँहरूलाई यता हिजो पनि हामी अलिकति छलफलमा हामी बहिनीहरूसँग कुराकानी गर्दा भयो,